दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा भएको मतदानको मत परिणाम आउने क्रम जारी छ र अहिलेसम्मको प्रारम्भिक रुझान अनुसार एमाले र काङ्ग्रेसबीच कडा टक्कर देखिएको छ। यसको सन्देश पुरानै राजनीतिक दलहरूको दबदबा र केही पहिचान भनिएका र नयाँ दलहरूको सेकी झरेको रूपमा पनि यसलाई लिन थालिएको छ, तर अन्तिम परिणाम नआएसम्म कुनै निष्कर्ष निकाल्न सक्ने स्थिति छैन। यसैबीच लगानी सम्मेलन पनि चलिरहेको छ र मान्छेहरूले प्रश्न उठाएका छन् के यो देशको समृद्धि विदेशीको पैसाले हुन्छ? मूलत यी प्रश्न आज हामी कार्यक्रममा उठाउन गइरहेका छौँ र यसको निम्ति जनता समाजवादी पार्टी जसपाका कार्यवाहक अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार, शुभ प्रभात।
अब तपाईँहरू सत्ता पक्ष,
हजुर
सत्ता समीकरण महत्त्वपूर्ण राजनीतिक दलहरू मिलेर तपाईँहरूले त्यो बनाउनु भएको छ। उपनिर्वाचनको परिणाम पनि तपाईँहरू हेर्दै हुनुहुन्छ इलाम र बझाङमा, होइन? पुरानै राजनीतिक दल काङ्ग्रेस र एमाले बीच कडा टक्कर छ।
हजुर।
इलाममा त एमाले धेरै अगाडि छ, बझाङमा चाहिँ कुनै बेला एमाले अगाडि कुनै बेला काङ्ग्रेस अगाडि यस्तो देखिया छ। तपाईँहरूको त नाम निशान नै छैन नि।
अब यस्तो हो, हाम्रो पार्टीले इलाममा यसपटक चाहिँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको छ र उहाँ विगतमा एक समय हामी हाम्रो मुभमेन्टसँग जोडिएको हुँदाखेरि हामीले उहाँलाई समर्थन गऱ्यौँ, तर उहाँको नामै निशान छैन भन्ने होइन। अहिले पनि तेस्रोमा पनि अहिले त्यति धेरै मत भिन्नता छैन। आजको मैले 5:30 बजेको न्युज सुनेको थिएँ, चाहिँ पहिलो हुनेले 7,000 ल्याएको हाराहारीमा थियो, दोस्रो हुनेको 5,500को हाराहारीमा, तेस्रो हुनेको 4,500को हाराहारीमा छ। र सुरुवातका दिन गणनामा अलिकति पछाडि देखिए पनि अहिले त सबैभन्दा बढी मार्जिनबाट अगाडि आएको छ अहिले यो विधि।
तपाईँहरूलाई इलाममा
अब के हुन्छ भन्ने कुरा त अब भन्न गाह्रो
पहिचानको मुद्दा बोकेर अगाडि हिँडेका, तपाईँहरूले समर्थन गरेका उम्मेदवारले जित्छन् भन्ने तपाईँहरूको अहिलेसम्म विश्वास छ।
होइन, त्यो त निर्वाचन परिणाम के हुन्छ त्यो आफ्नो ठाउँमा होला, तर पहिचानको पक्षधरहरूको जनमत व्यापक वृद्धि भयो, किनभने 4,500 त लिइ नै सकेको छ, एक तिहाई पनि गनेको छैन। त्यसले गर्दाखेरि होइन
एमाले लिड गरेका छ, जसलाई तपाईँहरूले पहिचान विरोधी शक्तिका रूपमा चिनाउनु भएको छ नि, त्यो नेकपा एमाले कति पपुलर रहेछ पूर्वमा देखियो त।
त्यो त अब सम्बन्धित ठाउँका मानिसहरूले गर्ने मूल्याङ्कन आफ्नो ठाउँमा छ, तर हामीले गरेको मूल्याङ्कनमा चाहिँ त्यहाँ वास्तवमा एमाले एक्लै खडा हुने भएको स्थिति हो भने यो अवस्था हुने थिएन। किन भन्दा माओवादी केन्द्रले विगतमा त्यहाँ चाहिँ जुन मत हासिल गरेको हो, झन्डै 5,500को मत छ नि त उनीहरूको। अब माओवादी केन्द्रले समेत समर्थन गरिदिएको हुँदाखेरि एमाले सजिलो भएको हो, न त त्यस्तो अवस्था हुँदैन थियो।
तर मान्छेले बाहिर बुझ्दाखेरि निर्वाचनको सन्देशका रूपमा त पूर्वमा त खास गरी पहिचानको मुद्दा निकै अगाडि आएको हो नि। अब पहिचान विरोधी शक्ति भनेर एमालेलाई चिनाइयो, त्यही पहिचान विरोधी भनेर शक्तिले त लिड गरिरहेछ नि।
अहिले अगाडि नै देखियो त यस्तो हो के, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, एमाले एमाले हुन कति वर्ष लाग्यो, काङ्ग्रेस काङ्ग्रेस हुन कति वर्ष लाग्यो भन्नुहोस् त, होइन?
यसले त पहिचानको मुद्दालाई कमजोर बनाएन।
उनीहरूको गठन पुनर्गठन हुँदै 70 वर्षभन्दा बढी इतिहास बोकेर उनीहरू आउँदा बल्ल यहाँ पुगेको हो। त हाम्रो पार्टी र हामीले उठाएको मुद्दा मागहरू आन्दोलनको कुरा गर्ने हो भने यो चाहिँ भर्खर 10-15 वर्ष पनि को स्थिति हो, होइन? यो 10-15 वर्षको अवस्थामा विगतको भन्दा अलि निकै यसले उचाइ लियो, त्यो एउटा ठुलो चाहिँ उपलब्धि हो जस्तो लाग्छ मलाई।
तर अब पहिचान पक्षधरहरूले त चुपचाप लागेर बस्नु पर्यो नि, हारेपछि चुपचाप लाग्नु परेको परेन
होइन, मैले भने नि त, यहाँ सुन्नुहोस्, जन्मने बित्तिकै कुद्दैन के, जन्मने बित्तिकै कुद्दैन
होइन। पछि विकास गर्नु होला, ठिक छ, तपाईँहरू त्यो मुद्दा बोक्नु होला, पछि चाहिँ वर्षौँ भइसकेपछि तपाईँहरू त्यहाँ जित्नु होला अथवा तपाईँले समर्थन गरेका उम्मेदवारले जित्लान्, त्यो पछिको कुरा हो। तत्कालका निम्ति त पहिचानको नाममा अब त आन्दोलन गर्नु भएन नि, चुपचाप बस्नु परेको परेन हारेपछि।
होइन। एउटा क्षेत्रको निर्वाचनले देश सम्पूर्णलाई प्रभावित गर्ने भन्ने कुरा होइन, त्यो झुटो कुरा हो। कैयौँ ठाउँमा चाहिँ आइसकेका हुन्छ, कैयौँ ठाउँमा आइरहेको हुँदैन। त्यो त अब जस्तो विगतमा पनि अन्तर्राष्ट्रिय स्थितिमा हेर्दाखेरि पनि हामी के देख्छौँ भने आज हारेको भन्ने ठाउँमा जितेर आउँछ, जितेको भन्ने ठाउँमा चाहिँ कमजोर भएर आउँछ, होइन? तर पहिचानसहितको सङ्घीय शासन व्यवस्थाको कुरा कसैले रोकेर रोकिँदै रोकिँदैन, कि सङ्घीयतै आउँदैन, सङ्घीयता आयो भने जस्तो भारतमै पनि सुरुमा थिएन नि त, सुरुमा त 14 प्रदेशको थियो, अहिले 29 किन पुगेको छ? स्विजरल्यान्ड 3 प्रदेश थियो होइन, 3वटा क्यान्टन थियो, आज किन 26 होइन, 26वटा किन पुगेको छ? यी सबै कुरा त पहिचानको मुभमेन्टको सफलता सँगसँगै बढ्दै गएका हुन्।
होइन, जो अब पूर्वमा कोशी प्रदेशको नाम परिवर्तनको निम्ति आन्दोलन उठिरहेको थियो, अब त चुपचाप लाग्नु पर्यो भन्ने मेरो कुरा हो कि
ल एउटा कुरा म भन्छु, अहिले एमाले हामी पहिचानको पक्ष भनेको विपक्ष होइन, हामी पहिचान पक्षधर हौँ, पहिचानका लागि भोट दियो भनेर मागेको छ। त्यो भनेको के भने वैचारिक रूपमा एमालेको पराजय हो। अहिले तपाईँ उहाँको भाषणहरू सुन्नुहोस् त युट्युबहरूमा, त्यही त मतदाताले के विश्वास गर्यो भने ऊ पनि पहिचान पक्ष हो भनेर विश्वास गर्यो नि त।
मतदाताले विश्वास गर्यो नि।
उनले किन म पहिचानको विरोधी हुँ भन्न सकेन त? त्यसकारण
होइन, कोशी प्रदेशको नामाङ्कन राख्नु भनेको पहिचानको विरोधी हुन्छ
उहाँहरूले त्यो भनिराख्नु भएको छ। त्यो त नदीको नाम हो, नदीको पहिचान भन्ने कुरा हुँदैन।
हो।
नदी भनेको मान्छेले राख्ने नाम न हो। नदी पहिला जन्मेर त्यसको नामकरण भएको होइन नि, नदी आयो होला होइन।
हामीले त राष्ट्रिय एकता पनि कायम गर्नु छ नि।
तर के यहाँ सुन्नु,
एउटा नदी भनेको सबैको साझा हो, त्यो किराँतको जति त्यसप्रति अपनत्व छ अन्य समुदायको पनि त्यति नै अपनत्व छ, चाहे गण्डकी होस्, चाहे कोशी होस्, चाहे कर्णाली होस्, होइन, चाहे लुम्बिनी हामीले नाम राखेका छौँ, यी साझा नामहरू हुन्, सबैको अपनत्व हुन्छ, त्यहाँ कुनै विवाद हुँदैन।
त्यो भौगोलिक क्षेत्र वा चाहिँ नदी नाला त्यसको लागि चाहिँ सङ्घीयता चाहिँदैन कि। सङ्घीयता सङ्घीय शासन भने सङ्घ भनेको अर्थै बुझ्नु भएन तपाईँले। किन भन्दाखेरि सङ्घ भनेको के हो भने दुई वा दुईभन्दा समुदाय सङ्घ भन्ने हो। एउटा व्यक्तिगत रूपमा पनि जस्तो युवा सङ्घ, विद्यार्थी सङ्घ, महिला सङ्घ होइन,
होइन, शाब्दिक अर्थमा जाने कि तपाईँले नेपालीहरूलाई एकता गराउने, सङ्घ भनेको जोड्ने कुरा हो, तपाईँ नेपालीलाई जोड्ने प्रयास गर्नुहोस् न।
होइन यहाँ सुन्नुहोस्, हो त्यही जोड्नको लागि सङ्घ हो क्या। तपाईँहरूले त्यहीँनिर चाहिँ चुक्नु भएको छ। सङ्घ भनेको के हो भने जोड्नको लागि हो, यो विभाजनका लागि भने होइन। जब चाहिँ कोही चाहिँ अगाडि बढ्छ, कोही पछाडि हुन्छ, त्यसो भयो भने बा कोही जब धनी हुन्छ गरिब हुन्छ होइन, एउटाले सुविधा बढी पाउँछ अर्कोले पाउँदैन भने दाजुभाइमा पनि अन्तर्विरोधहरू जन्मन्छन्। त्यसो नहोस् भन्नको लागि सबैलाई एकताको सूत्रमा बाँध्न। हाम्रो त स्लोगनै के हो भने राष्ट्रिय एकताको आधार नै सङ्घीयता हो होइन। सङ्घीयता नै राष्ट्रिय एकताको आधार हो। किन सङ्घ राष्ट्रिय एकता भनेको त जोड्नको लागि हो नि त। तपाईँले मलाई अपमान गर्यो भने तपाईँले मसँगबाट कहिले पनि मान सम्मान पाउन सक्नुहुन्न नि त। त्यस कारण तपाईँले मलाई सम्मान गर्नुभयो, मैले तपाईँलाई सम्मान गरेँ, वा मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो। त्यसकारण चाहिँ राष्ट्रिय एकताको आधार नै सङ्घीयता हो।
एउटा कुरा, जस्तो कोशी प्रदेशको नाम किराँत प्रदेश राखियो, त्यो प्रदेशमा बस्ने गैर किराँतहरूले त्यो प्रदेशमा अपनत्व महसुस गर्छन्।
तपाईँ अमेरिकामा बस्नुभयो कुनै एउटा ठाउँमा, म उदाहरणको लागि भन्छु, अहिले अमेरिकामा त धेरै माइग्रेन्ट्सहरू छैन, छ नि, तर इलिनीको चाहिँ सम्मानमा इलिनोइज भन्यो नि त होइन। त्यहाँ चाहिँ वक्लहरू त्यहाँ 10% पनि छैनन्, 90% अब विदेशीहरू गएर बसे, तर उनीहरूले ओक्लाहोमा नै भन्छन् होइन। क्यान्सर समुदाय हो, 10% पनि क्यान्सर छैन, क्यान्सस नै भन्छन्, अर्क्यान्सस नै भन्छन्। किन त भन्दाखेरि पछि आएर बसेकाहरूले अनि त्यो त किराँत सभ्यता ऊ गरेका कुराहरूलाई हामी मान्दैनौँ, अब त हामी बहुसङ्ख्यक छ भन्ने होइन कि, इतिहासलाई सम्मान गर्ने। आज मलाई एक दुईवटा कुरामा गौरव छ, जस्तो विदेशमा पनि हुन्छ त्यस्तो, रसियामा पनि भएको छ, भारतमा पनि, चिनमा पनि होइन, ऐतिहासिक नामहरू पुनर्स्थापना गर्छन्। अब नेपालमा अहिले नेपालमा पनि त्यो भइरहेछ, थिमीमा होइन, थिमीबाट सुरु गर्यो।
काठमाडौँ महानगरपालिकाको मेयरले सुरु गरिसके।
के त्यो किनभने इतिहास भनेको चाहिँ एउटा इतिहास हो नि, त्यहाँभित्र चाहिँ एउटा कारण हुन्छ के
तपाईँले भनेको जस्तो इतिहासको संरक्षण, इतिहासको रक्षा, त्यसको निरन्तरता, त्यसको पुनरावृत्ति यदि हो भने त्यो समस्याको विषय भएन। तर यसलाई जातसँग
होइन। तपाईँ एकदम गलत कुरा हो, एकदम गलत कुरा हो।
जोडेर समुदाय फुटाउने कामतर्फ लागेको देखिन्छ।
तपाईँहरू जे एकजना नेवार त्यहाँ गएर बस्छ भने किराँती नेवार भन्छ के पर्छ, त्यो त्यहाँको चाहिँ हिजोको सभ्यताको कुरा हो नि त। त्यो त्यहाँ चाहिँ इतिहास जोडिएको हुन्छ, उनीहरूको चाहिँ भाषा संस्कृति संस्कार जोडिएको हुन्छ, त्यो सबै कुरा त्यो न हो। जस्तो म यहीँको उदाहरण दिउँ न, यहाँ इतिहासमा नेपाल
तर आजको संसार चाहिँ मिक्स सोसाइटी हो है। तपाईँ पढे लेखेको मान्छे पढ्नुहुन्छ, थुप्रै दस्तावेज लेख्नुहुन्छ, अध्ययन तपाईँको राम्रो छ, तपाईँ एमालेबाट आएको अहिले यहाँ आएर सम्पूर्ण डकुमेन्ट्स तपाईँ बनाउनुहुन्छ, तपाईँलाई मैले थप यो व्याख्या गरिरहनु पर्ने, सम्झाउनु पर्ने कुनै पनि कारण छैन, तपाईँ आफै पारङ्गत हुनुहुन्छ त्यो मामिलामा।
ठिक छ,
तर यो समाज चाहिँ मिश्रित समाज हो। यो हिजोको जस्तो यहाँ किराँत मात्रै बस्ने, यहाँ खसहरू मात्रै बस्ने, यहाँ नेवार मात्रै बस्ने, यहाँ थारू मात्रै बस्ने। तपाईँ काठमाडौँको जनसङ्ख्या हेर्नुहुन्छ भने यहाँ नेवारको भन्दा गैर नेवारहरूको सङ्ख्या बढी भइसक्यो।
मैले त्यही त तपाईँलाई प्रश्न भनिसकेको छु। ल भारतमा अस्ति भर्खर तेलङ्गाना किन भन्यो, के तेलुगुहरूको बहुसङ्ख्या भएर हो? नागाल्यान्ड किन भन्यो, नागाहरूको बहुसङ्ख्या भएर हो? मिजोरममा चाहिँ मिजोहरू कति पर्सेन्ट छन् किन मिजोरम भनिरहेछ? त्यो इतिहासको सम्मान हो बाबा। त्यहाँ चाहिँ अनि अरू
तर हाम्रो चेतनाको विकास यस रूपमा हुनु पर्यो के
हो यहीँनिर त्यो चेतनाकै हाम्रो कमजोर छ भन्दैमा ठिक कुरालाई ठिक भन्न पर्दैन।
हामी त जातीय विभेद उजागर हुने भयो कि यहाँबाट।
यो आज तपाईँले जस्तो तपाईँले किराँत भन्ने नाम तपाईँले अहिले राखेको हो, ल भन्नुहोस् त, आज राखिएको हो? त्यो त महाभारत कालमा पनि किराँत भन्ने देखिन्छ। यहीँ काठमाडौँ भ्यालीको आदि सभ्यताको कुरा गर्ने हो भने यहीँ पनि त चाहिँ दुईटा किराँती वंश थिए नि, होइन र? यहाँ चाहिँ अब गोपाल वंश आउनुभन्दा अगाडि नागवंशीय किराँतीहरू अर्थात् भनौँ बाणासुरको शासन थियो भनेर त महाभारतमा चाहिँ कृष्णले यहाँ लडाइँ लड्न पठाएको होइन। यी कुराहरू छन्, अहिले पनि नागढुङ्गाहरू भनिन्छ, यस्ता धेरै कुराहरू छन्।
तपाईँको कुरो सुन्दाखेरि यो कोशीको मात्र होइन कि सातवटै प्रदेशको नाम उल्ट्याउनु पर्छ।
सबै ठाउँका कुराहरूमा के हो भने ऐतिहासिक पृष्ठभूमिहरू, त्यो भनेको जाति होइन, ऐतिहासिक पृष्ठभूमिहरूको सम्मान गर्ने। जस्तो म अहिले चाहिँ यहाँ सुन्नु, मैले बागमतीले इतिहास बोक्दैन, बागमतीले बोक्दैन, यिनीहरू त नदी नालाहरू हुन्, त्यो मान्छेले राखेको हो कि।
नै बागमतीले इतिहास कायम राख्दैन, गण्डकीले इतिहास कायम राख्दैन।
गण्डकी आएपछि चाहिँ गण्डकीले चाहिँ त्यहाँको समुदायको नाम राखे होइन, बागमतीले यहाँको समुदायको नाम राखे होइन, मानिसले नै पहाडको नाम राख्यो होला, मानिसले नै तपाईँको हिमालको नाम राख्यो, मानिसले नै यो नदी नालाको नाम राख्यो हो। त्यसैले मानव सभ्यता भनेको मुख्य कुरा हो। त्यो सभ्यताभित्र मिश्रण भएर जाने। जस्तो यहाँ अब लिच्छवीहरू आए, तब तपाईँले भनेको कुरा मान्ने हो भने त यहाँ लिच्छवीहरू आएपछि यो देशकै नाम लिच्छवी राज्य राख्ने हो र? यहाँ मल्लहरूले शासन गरेपछि यो देशकै नाम मल्ल राखेर यहाँ के भने बहुसङ्ख्या कसको भयो के भयो भन्ने कुरासँग सम्बन्धित होइन, यहाँको इतिहासलाई मेट्न हुँदैन भन्ने होइन हो। त्यसैले यहाँको नेपाल मण्डलको चाहिँ जमाना थियो।
इतिहास जोगाउने त थुप्रै उपायहरू छन् नि।
त्यो मेन कुरा भनेको सभ्यता हो। इतिहास चाहिँ
अब ती प्रदेशहरूमा देशमा इतिहास पढाउनु पर्यो, किराँत सभ्यता पढाउनु पर्यो, नेवार सभ्यता पढाउनु पर्यो, पाठ्यक्रममा राख्नु पर्यो, त्यस सम्बन्धी बरु अन्य कुनै खोज अनुसन्धान गर्नु पर्यो, कुनै हामी स्मारिका निकाल्न सक्छौँ, कुनै संस्था निर्माण गर्न सक्छौँ। खैर यो आफ्नो ठाउँमा छ।
त्यस्तो सबैकै हो कि।
खैर ठिक छ, यो विषयमा
जस्तो नेपालमा खसहरूको नै आफ्नो इतिहास सभ्यता छ, खसान भन्ने राज्य नै थियो, थिएन र? खसानले एकचोटि काठमाडौँ पनि जितेको थियो जितारी मल्लको पालामा होइन, फेरि आफ्नै ठाउँमा चाहिँ फर्केर गयो। यस्ता धेरै थुप्रै जय पराजयका इतिहासहरू भइरहेको छन्। तर त्यसको बावजुद पनि सङ्घीयता भन्ने कुरा चाहिँ मिल्नको लागि हो कि, त्यो फुट्नको लागि होइन। जस्तो म के भन्छु भने नेपालमा यो सङ्घीयताको लागि झन्डै 240 वर्ष सङ्घर्ष चल्यो होइन, सँगसँगै भएको हो नि त। अमेरिका र नेपालको यहाँको भूगोल अहिले जुन बनेको छ त्यो 10 वर्षको फरक छ। यहाँ 1768मा हो इस्वीमा भन्दा उता 1776मा हो। त अब तपाईँको चाहिँ जर्मनतिर हेर्ने हो भने पनि बिस्मार्कले त्यहाँ चाहिँ राज्यको एकीकरण गर्यो नि त होइन। त्यो त्यति बेला हमलै गर्यो, मान्छे मार्यो, त्यो पनि जे होस् एउटा नरसंहार भए पनि त्यो एकीकरण भयो। तर एकीकरणको 3 वर्षपछि मान्छेहरू आज बिस्मार्कलाई सम्झने एउटा कारण के हो भने 3 वर्षपछि उसले के भन्यो भने हो जय पराजय भएको छ, लडाइँ भएको छ होइन, तर चाहिँ अब हिजो जुनसुकै कारणले यो राज्य एकीकरण गर्दा भएको भए पनि म हिजोको तिमीहरूको ऐतिहासिक राज्यहरू जुन छ त्यहाँभित्र चाहिँ तपाईँहरूले आफ्नो स्वशासन कायम गर्नुहोस्, हामी केन्द्रमा साझा शासन सबै मिलेर शासन गरौँ। त्यस कारण केन्द्रमा साझा शासन र त्यहाँको राज्यहरूमा प्रदेशहरूमा स्वशासन हुने गरी हामी मिलौँ भनेपछि त्यहाँको चाहिँ के भयो त भन्दाखेरि 1871सम्म आइपुग्दा होइन, 1867-68मा त्यो युद्ध भएर चाहिँ एकाले चाहिँ भूगोललाई एकीकृत गरे। त 3 वर्ष बित्दा नबित्दै बाटो गरेर चौथो वर्षमा त सबैले आफ्नो ऐतिहासिक राज्यहरू पुनर्स्थापित भएर होइन, त्यहाँ फेरि चाहिँ केन्द्रमा चाहिँ साझा राज्य भयो, प्रदेशहरूमा स्वशासित राज्य गरेर आजसम्म जर्मन शान्त छ होइन।
ठिक छ।
तर हामीले त्यत्तिका लागि होइन, मैले भन्नु खोजेको त्यति कामको लागि 240 वर्ष कुर्नुपर्ने भयो कि हामीले।
यो देश विदेशको उदाहरण विश्वमार्गको तपाईँले मलाई एक्जाम्पल दिनुभयो
त्यसकारण चाहिँ पछाडि किन परिन्छ भने सबै समुदाय जाति पहिचानका कुराहरूलाई तपाईँले सबैको योग्यतालाई उपयोग गर्न सक्नु पर्यो, चलाउन सक्नुपर्छ।
होइन, चलाउनु पनि सक्नुपर्छ। त्यो किसिमको शासकीय स्वरूप हाम्रा नेताहरू, हाम्रा प्रशासकहरू कतिको पारङ्गत छन्, कतिको दक्ष छन्, त्यो हेर्दै गरौँला। तर के भयो भने अहिलेको यो राजनीतिमा तपाईँका यी कुराहरू सुन्दाखेरि मलाई के लाग्यो भने तपाईँ यो सत्ता समीकरणमा किन बसिरहनु भएको छ?
त्यही त दक्ष हुनकै लागि यो चाहियो भनेको। हजुर
नयाँ गठबन्धनमा जसपा किन बसिया छ? न सैद्धान्तिक पक्ष मिल्दो रहेछ। अब एमाले, माओवादी, जसपा तपाईँहरू सबै एउटै डुङ्गामा हुनुहुन्छ। सत्ता समीकरण चुनावमा आफ्ना उम्मेदवारहरू छन् सबका।
छन्।
अब एउटै डुङ्गामा तपाईँ हुनुहुन्छ, एउटै समीकरणमा हुनुहुन्छ, एमाले पहिचान विरोधी, तपाईँहरू पहिचान पक्षधर, यसरी व्याख्या तपाईँहरू गरिरहनु भएको छ होइन? अनि यो सत्ता समीकरणमा, यो गठबन्धनमा तपाईँहरू किन बसिरहनु भयो र कहिलेसम्म बस्नुहुन्छ?
यस्तो हो, राजनीतिमा एजेन्डाहरू धेरै छन्। जस्तो अहिले हामीले समाजवादी मोर्चा पनि बनायौँ होइन। हाम्रो समाजवादी मोर्चाभित्र माओवादी, एकीकृत समाजवादी र हामी तिनवटा पार्टी सत्तामा छौँ र नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूह, उहाँहरू विप्लव सी भन्ने चलन छ होइन, उहाँहरूको चाहिँ पार्टी पनि गरेर चारवटा पार्टी हामी सत्ता समीकरणभित्रका समाजवादी मोर्चामा छौँ। एमाले त्यसमा छैन। अब एजेन्डाहरूमा के हुन्छ, हाम्रो चाहिँ सङ्घीयताको एजेन्डा एउटा प्रमुख एजेन्डा छ, समाजवादको एजेन्डा छ, सुशासन समृद्धि,
नै तपाईँहरूको समाजवादी मोर्चा छुट्टै भयो, म सत्ता समीकरणमा सरकारमा सहभागी दलको कुरा गर्दैछु।
त्यो त्यसैमा जाँदैछु र मैले त्यही त त्यसैमा भन्दैछु।
तपाईँहरू जसपा कहिलेसम्म बस्ने?
यो सरकारको एजेन्डाभित्र सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय, लोकतन्त्र, संविधान होइन, समाजवाद, यो नै हो नि। अब यी सबै मुद्दाहरूका सन्दर्भमा कमन जे छ त्यसको आधारित भएर हुने हो। अब उहाँहरूको र हाम्रो पहिचानका मुद्दामा फरक छ, फरक हुन्छ। अरू अरू मुद्दामा हिजो त्यसमा त
जोसँग विचारै मिल्दैन, सिद्धान्तै मिल्दैन, नीति मिल्दैन, व्यवहारिक राजनीति मिल्दैन, त्यसमा के कुर्सीका लागि तपाईँहरू बस्या?
होइन, त्यस्तो मिल्या भए त समीकरण चाहिँ भन्दै भन्दिनँ नि, त्यस्तो सबै कुरा मिल्या भए त एउटै पार्टी भइहाल्छ, त्यो नमिलेर नै हो।
त्यो त समीकरण गठबन्धन भन्ने चिज त आफू अनुकूल नेताहरूले व्याख्या गर्ने शब्दावली भए। हामीले प्र्याक्टिसमा हेर्ने कुरा के हो भने सरकारमा तपाईँहरू सँगै हुनुहुन्छ र सँगै तब भइन्छ जब तपाईँहरूको साझा उद्देश्य हुन्छ। तपाईँहरूको विचार नीति नै फरक छ, उद्देश्य कसरी एउटै हुन्छ?
साझा उद्देश्य छ हाम्रो, चाहिँ साझा सङ्कल्प हामीले पास गरेका छौँ होइन, सबै कुरा पर।
भ्रम सर्ने फरक बाटो हिँडेर तपाईँहरू एउटा साझा बिन्दुमा पुगिन्छ भनेर हामीलाई चाहिँ अल्मल्याउने,
तपाईँले एउटा बिन मैले भने नि, एउटा तपाईँको मुद्दामा फरक पर्यो, दुईटामा फरक पर्यो, तिनटामा फरक पर्यो, अर्को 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 पाँचवटामा मिल्यो, एउटा उदाहरणको लागि भनौँ न, मिल्यो उदाहरण, कुनै मिल्ने कुनै नमिल्ने।
त्योभन्दा कति चाहियो? ए बाबा, त्यो त संसारका हरेक प्राणी, हरेक सङ्गठन, हरेक दलहरूसँग हुन्छ त्यस्तो कुरा, केही न केही त सबैसँग मिल्छ
यो गठबन्धन भन्नुहोस् होइन, अहिले त यो नमिल्या भएर यति कुरा म भन्छु, यो नमिल्या भएर यसलाई गठबन्धन पनि भनेको छैन कि अहिले हामीले सत्ता समीकरण मात्रै भनेका छौँ होइन। यो एक किसिमको चाहिँ तालमेल गरेर सत्ताको
होइन? जसपा अलि असन्तुष्ट नै छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला नै उजागर भइसकेको थियो। तपाईँहरूले दिल खोलेर विश्वासको मत दिएको होइन, अनेक शर्तहरू राखेर, अनेक असन्तुष्टि र चेतावनी दिएर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको हामीले सुनेको हो।
खै मलाई त म त त्यो वार्तामै थिएँ, चेतावनी हामीले कुनै दिएको छैन
तपाईँले राजकिशोर यादवले बोलेको सुन्नु भएन विश्वासको मत दिँदा संसदमा?
होइन। त्यो त अब होइन, आफ्ना फरक धारणाहरू यहाँ सुन्नुहोस्, तपाईँले म भन्छु सत्ता समीकरणको कुरा आउँदा मैले सुरुमा तपाईँलाई भने नि यसलाई गठबन्धन पनि भनेन होइन, यसलाई सत्ता समीकरण मात्रै भन्यौँ।
के भन्नुभएको छ उहाँले? व्यक्तिगत कुरा हो त्यो, पार्टीको कुरा हो त्यो
सत्ता समीकरणको कुरा हुँदा उहाँहरूको र हाम्रो बिच धेरै मतभिन्नताहरू त छन् नि त, त्यो त तपाईँले नै भनिसक्नुभयो।
हो।
त्यो मतभिन्नता भएरै यसलाई गठबन्धन समेत भनिएन नि। त्यसकारण चाहिँ सत्ता समीकरणभित्र आफ्ना कुराहरूलाई चाहिँ स्वतन्त्रतापूर्वक राख्न पाउने, मिलेका कुरामा मिलेर जाने, नमिलेका कुरामा आफ्नो विचार अप्ठ्यारो पर्दैन।
त तपाईँले अप्ठ्यारो पार्दै हुनुहुन्छ कि जसपाले वर्तमान सत्ता समीकरण गठबन्धनलाई अप्ठ्यारो पार्दैछ। एउटा उदाहरण लुम्बिनी हो। लुम्बिनी प्रदेश सरकारबाट जसपाका मन्त्रीले किन राजीनामा दिए, जबकि लुम्बिनीको सरकार माओवादीको, त्यहाँ महराजी हुनुहुन्छ, उहाँ मुख्यमन्त्री हो होइन? माओवादीको मुख्यमन्त्री भएको प्रदेशमा जसपाका मन्त्रीहरूले राजीनामा दिनु कारण के हो? यो अप्ठ्यारो पारे होइन?
यो त मैले बिल्कुल क्लियर कुरा गर्छु है त। अहिले हामीले उठाएका सङ्घीयता, सुशासन, सामाजिक न्याय, समाजवाद जस्ता मुद्दाहरूमा सबैभन्दा अहिले यसो निकट को छ भनेर हेऱ्यो भने हामीले उठाएको मुद्दासँग अहिले भएका मेन राजनीतिक दलहरूमध्ये माओवादी अलिक निकट हुन्छ अरूको तुलनामा। यद्यपि उहाँहरूका पनि विचारहरू र हाम्रा विचारहरूमा धेरै फरकहरू, धेरै चाहिँ सङ्घर्षहरू चल्छ। त अब लुम्बिनीको जुन कुरा गर्नुभयो नि त्यसमा हाम्रो कुनै कमजोरी छैन। किन भन्दाखेरि लुम्बिनीको अहिले पनि तपाईँले
होइन, माओवादीको सरकारलाई सघाउने कि राजीनामा दिएर अप्ठ्यारोमा पार्ने?
यहाँ मैले भन्दैछु नि, मेरो कुरै कम्प्लिट हुन दिनु भएन। त्यति बेला सहमतिको एउटा दस्तावेज बन्यो होइन। सहमतिको दस्तावेजमा माओवादी हामी लगायतको अब एमाले सबैले त्यसमा सिग्नेचर गरेको छ। त्यो सिग्नेचरमा के भनियो भने कसलाई कतिवटा मन्त्रालयहरू बाँडफाँट गर्नेदेखि होइन त्यहाँ त्यसमा लेखियो। त्यो लेखिए अनुसार चाहिँ जनता समाजवादी पार्टीलाई दुईटा मन्त्रालय दिने, त्यो लिखतमै छ, दुईवटा मन्त्रालय जसपाले पाउने भन्ने थियो।
अब पछि चाहिँ एउटामा सीमित गर्ने भन्ने कुराहरू सम्झौता विपरीत कुरा आएपछि त्यति बेला चाहिँ हाम्रो साथीहरूले त्यहाँ अब सङ्घीय शासन व्यवस्थामा त प्रदेशहरूले आफ्ना निर्णयहरू गर्छन् नि त, अनि उहाँहरूले चाहिँ सम्झौता कार्यान्वयन गर्न भन्नुभयो। सम्झौता कार्यान्वयन नभएपछि उहाँहरूले चाहिँ अहिले फिर्ता बोलाउनु भएको हो। तर त्यसको अर्थ समीकरण छड्यायो।
नै जुनसुकै बहानामा होस् तपाईँहरूबिच सहमति भयो, ल ठिक छ, त्यो सहमतिको पालना सत्ता पक्षले माओवादीले गरेन भने तपाईँहरूलाई पनि त उसले टेरेन नि, तपाईँलाई नि मानेन नि, तपाईँहरू पनि असन्तुष्टि जाहेर गर्दा निस्किनु भयो भनेपछि प्वाल त पऱ्यो त तपाईँहरूको समीकरणमा।
सहमति भएपछि सार्वजनिक भइहाल्छ। यो फेरि यस्तो मैले भने नि त, यो हाम्रो बिचमा हैन, यो जब चाहिँ समीकरणको राजनीति हुन्छ, त्यो समीकरणको राजनीतिमा एउटै सिद्धान्त, एउटै नीति, एउटै विचारमा नहुने भइसकेपछि सङ्घर्ष पनि त्यति धेरै कडा चल्दो रहेछ। अब यस्तो कडा सङ्घर्षहरू चल्छन् त्यो, तर यसले चाहिँ विध्वंस हुने होइन, ध्वंसात्मक ढङ्गले जाने होइन, यसलाई चाहिँ रचनात्मक ढङ्गले
यति अपमान र अवहेलना हुँदाखेरि पनि तपाईँहरू समीकरणमै बस्नु परेको छ है।
होइन। यो त तपाईँको राजनीतिक स्थिरताको लागि गर्नु पर्यो नि। राजनीतिक स्थिरता किन यस्तो भयो भने कि तपाईँले यहाँ सुन्नुहोस्, त्यही त म भन्दैछु, हामीले त्यसकारण चाहिँ
राजीनामा दिएर स्थिरता हुन्छ, लुम्बिनी सरकारलाई अस्थिर बनाउने काम हुन्छ।
सम्झौता कार्यान्वयन नगरेपछि हामीले रिजाइनेसन गऱ्यौँ, तर समीकरण छोड्या होइन, नम्बर वान। दोस्रो कुरा के भने आज जुन नेपालमा जुन निर्वाचन प्रणाली छ नि, यो निर्वाचन प्रणाली र शासकीय स्वरूपको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा भन्छ नि, त्यो एउटा दक्ष प्रजापति भन्ने पात्र होइन, त्यसमा के भन्छ भने मान्छेको जिउमा बोकाको टाउको हुन्छ नि होइन।
स्वस्थानीको कथा
हो, अहिले नेपालमा के भयो त भने शासकीय स्वरूप र त्यो निर्वाचन प्रणाली भनौँ, निर्वाचन प्रणाली चाहिँ मान्छेको जिउ हो निर्वाचन प्रणाली होइन, तर त्यसले जुन अपनाएको शासकीय स्वरूप छ नि त्यो चाहिँ बोकाको टाउको जस्तो भयो क्या। किन भन्दाखेरि यो एक वर्षमा तिन तिनवटा सरकार केन्द्रमा पनि प्रदेशमा किन भइरहेको छ? किन भन्दा यो राजनीतिक शास्त्रीहरूले होइन, पोलिटिकल साइन्टिस्टहरूले भनौँ, अझ धेरै कुरा सोची विचारी जस्तो किसिमको निर्वाचन प्रणाली हो त्यो निर्वाचन प्रणालीलाई अनुकूल हुने चाहिँ शासकीय स्वरूप अपनाएको हुन्छ। जस्तो बेलायतमा फर्स्ट पास्ट पोस्ट होइन
बुझेँ मैले। अब यो निर्वाचन प्रणालीको प्रश्न त नेपालमा पनि छ, दलहरूबीच छलफल भइरहेको छ, तपाईँहरू पनि छलफलमै हुनुहोला, यसलाई सच्याउनु पर्यो, संविधान संशोधनको कुरा छ। तर त्योभन्दा अगाडि म फेरि तपाईँलाई सोध्न चाहन्छु, अब सत्ता समीकरणमा यो प्रकारको चरम सङ्घर्ष देखिएको बेलामा तपाईँले सुन्नुभयो होला नि, काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बनाउने छलफल चलिरहेछ, कहाँ पुग्नुहुन्छ तपाईँहरू?
होइन। अब चाहिँ अहिलेको हाम्रो वेस्टमिनिस्टरल सिस्टममा होइन, जुन खालको चाहिँ एउटा चाहिँ संसदीय शासन प्रणाली छ, संसदीय शासन प्रणालीमा प्रमुख प्रतिपक्ष र सत्तापक्ष होइन, अथवा प्रमुख दल र दोस्रो दल मिल्ने प्रचलन संसारमा छैन होइन। अब त्यो त्यस्तो खालको कुरा गर्नुहुन्छ भने दुवै पार्टी चाहिँ यो असैद्धान्तिक ढङ्गले गयो भन्ने अर्थ लाग्छ
केही सिद्धान्तको आधारमा नेपालमा दलहरूबीच गठबन्धन हुन्छ र एमाले र काङ्ग्रेस विगतमा मिलेका छैनन् र
होइन। संसदीय व्यवस्थाको एउटा मान्यता त हुन्छ नि, विगतमा मिल्या छ, विगतमा पनि गल्ती गरेका छ र विगतमा
अनि ए काङ्ग्रेस र एमालेलाई मिल्नै नदिने तपाईँहरूको कुरा, तपाईँहरू सकिनुहुन्छ।
होइन, उहाँहरू मिल्नुहुन्छ भने अब हामीले मिल्नै हुन्न भन्ने हामी को हो र उहाँहरूले मिल्न हुन्न भन्ने। तर मैले कुरा गरेको के भने संसारको होइन, जहाँ चाहिँ संसदीय व्यवस्था छ, संसदीय व्यवस्थाका विविध रूपहरू छन् र नेपालमा अहिले अपनाएको संसदीयताको मूल चरित्र चाहिँ बेलायती चरित्रको छ, भारतको अहिलेको जस्तो छ, जसमा बहुमतको सरकार अल्पमतको विपक्ष भन्ने हुन्छ होइन। बहुमतको सरकार र अल्पमतको विपक्ष चाहिँ नेपाली अहिले नेपालमा अपनाएको चाहिँ शासकीय स्वरूपको चरित्र हो। तर संसारमा त फेरि यस्तो मात्रै छैन, तपाईँ जर्मनतिर बा स्क्यान्डिनेभियातिर त्यस्तो छैन।
अनि विश्वका उदाहरण आफ्नो ठाउँमा छन्, तपाईँहरूको मौलिकता म खोजिरहेको छु। अब काङ्ग्रेस र एमाले बीचको सत्ता समीकरण बन्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
अब उहाँले बनाउनुहुन्छ, हामी प्रतिपक्ष बस्न सकिहाल्यो नि,
त्यो समीकरणमा सहभागी नहुने?
किन सहभागी हुनु पर्यो?
किन नहुने?
उहाँहरू दुईटाको बहुमत भइहाल्यो, सकियो होइन।
हिजो हिजो काङ्ग्रेस माओवादी सहितको गठबन्धन हुँदा जसपा त्यही थियो, आज माओवादी र एमाले सहितको गठबन्धन हुँदा जसपा त्यही छ।
अहिले त किन भन्दा यहाँ सुन्नुहोस्
तपाईँहरू त जता खान पाइन्छ उतै जाने हो नि।
होइन, यहाँ सुन्नुहोस्,
काङ्ग्रेस र एमाले मिल्दा जसपा त्यहाँ पनि जान्छ।
अहिलेको सिस्टम भनेको मैले अघि भने तपाईँले याद गर्नु भएन। प्रधानमन्त्री पद्धतिमा प्राइम मिनिस्टर सिस्टम भने नि त मैले, प्रधानमन्त्री एउटै छ, प्रधानमन्त्रीले आफूलाई अनुकूल हुने गरी समीकरणहरू बनाएको हुन्छ। या यो त यस्तो छ नि त, त्यसैले त मैले दक्ष प्रजापतिको उदाहरण दिएँ नि, तपाईँले त्यहाँ त्यसको सार बुझ्नु भएन छ क्या।
बुझेँ मैले, यो अप्राकृतिक भयो नि,
मैले सार त्यो कारणले भने होइन, म अप्राकृतिक भन्दा पनि मैले भन्न खोजेको कुरा के त भन्दाखेरि युरोपतिर दुईवटा मोडेल डेभलप भयो भन्ने कुरा मैले अघि साङ्केत भने, एउटा बेलायती मोडेल, एउटा चाहिँ युरोपियन मोडेल, अहिलेको इयु भनौँ न, इयुतिरको मोडेल। इयुतिरको मोडेलमा के हुन्छ भने बहुमतको सरकार अल्पमतको विपक्ष होइन, सहमतीय सरकार हुन्छ। सहमतीय जस्तो तपाईँ जर्मनीमा, स्विजरल्यान्डमा भन्दा के हुन्छ, स्विजरल्यान्ड फर्स्ट पार्टीको चाहिँ प्रधानमन्त्री भएर हुन्छ कति बेला के जर्मनमा होइन, सेकेन्ड पार्टी पनि सरकारमा हुन्छ, थर्ड पार्टी पनि सरकारमा हुन्छ। 5% मत ल्यायो भने सबै सरकारको भागीदार बन्छन् होइन।
तर यहाँको जस्तो 3-3 4-4 महिनामा सरकार चाहिँ बदलिँदैन है त्यहाँ।
होइन, अब तपाईँको स्विजरल्यान्डमा हो,
तपाईँहरू त 2-2 3-3 महिनामा बदल्नुहुन्छ। विश्वका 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 जे कुरा आफूसँग मिल्छन् त्यसको उदाहरण दिने, उनीहरूका असल कुराको चाहिँ अनुकरण हामी नगर्ने।
त्यसैका लागि भन्दैछु। तपाईँले जे कुरा भन्नुभयो नि गलत हो, म त्यही असल कुराको गर्दैछु। जस्तो स्विजरल्यान्डमा के हुन्छ, first party, second party, third party मिल्छ होइन, मिलेर सरकार बनाउँछ,
बेलायतमा त संविधानै छैन, तपाईँको लिखित संविधानै छैन त्यहाँ। हामी कहाँ चाहिँ 3-3 4-4 सय पेजको संविधान हुँदा पनि काम गर्दैन
कानुन छँदैछ नि। यस्तो हो, लिखित सम्झना नभए पनि त्यहाँ त कानुन छ त, कानुनले त गभर्न गरिरहेकै छ।
हो। त्यो भएर सबै कुरा लिखित नै चाहिँदैन।
तर एउटा अहिले मैले यहाँ सुन्नुहोस् न, तपाईँले मेरो कुरा चाहिँ ठिक ढङ्गले बुझ्नुहोस् न पहिला।
हामीले विदेशको उदाहरणहरू दिँदाखेरि
बेलायती मोडेलमा जाने हो भने बहुमतको सरकार अल्पमतको विपक्ष हुन्छ, सकियो अहिलेको नेपालको जस्तो होइन। त्यस्तोमा चाहिँ पहिलो पार्टी दोस्रो पार्टी मिल्दैनन् होइन। अब तपाईँ युरोपियन मोडेलमा जाने हो, जस्तो स्विजरल्यान्डमा भयो भने first party, second party, third party तिनटै पार्टी मिल्छ, आलो पालो प्रधानमन्त्री चलाउँछ, क्याबिनेट ल हुन्छ होइन। 7 जनाको मन्त्री परिषदमा तिनवटा पार्टीका चाहिँ 7 जना मन्त्री हुन्छन्, आले पालै पालो मन्त्री परिषदको अध्यक्षता गर्छ, सधैँ स्थिरता छ। किनभने जब त्यहाँ समानुपातिक निर्वाचन प्रणाली छ भने त्यो समानुपातिक निर्वाचन प्रणालीलाई उपयुक्त शासन प्रणाली के त? शासकीय स्वरूप, सहमतीय शासकीय स्वरूप। त्यो युरोपभरि हो, एउटा देशको कुरा गरिरहेको छैन मैले। युरोपका 25 देशभन्दा बढीमा सहमतीय शासन प्रणाली छ। अब कि तपाईँ समानुपातिक निर्वाचन प्रणाली अपनाइसकेपछि शासकीय स्वरूप सहमतीय हुनु पर्यो। अब तपाईँ निर्वाचन प्रणाली चाहिँ अहिले निर्वाचन प्रणाली चाहिँ तपाईँ एउटा अपनाउनुहुन्छ होइन, अनि शासकीय स्वरूप चाहिँ बेलायती अपनाएर हुन्छ भने त्यस कारण नै मैले दक्ष प्रजापति भनेको हो नि त।
हामी कहाँ त समानुपातिक हटाउने कुरा भइरहेछ। बुझेँ, शासकीय स्वरूप र निर्वाचन प्रणाली बीच
यो अस्थिरताको जननी कोही होइन, नेपालका प्रमुख दलहरू जसले यस्तो गलत चाहिँ संविधान बनाए, संविधानमा गलत चाहिँ शासकीय स्वरूप अपनाए।
हो त्यो मिलाप देखिनु पर्यो।
त्यसैले यसमा अरूलाई दोष दिनु, जनताले दोष दिनु केही जरुरी छैन।
शासकीय स्वरूप र निर्वाचन प्रणालीको त्यो समानता मिलाउनु पर्यो।
त्यो चाहिँ अन्तर्विरोध सिर्जनाकर्ता भनेको तत्कालीन स्थितिमा काङ्ग्रेस, एमाले, माओवादी, अनि त्यति बेला विजय गसराजीको पार्टी भने चारवटा पार्टी मिलेर गयो।
अब अन्त्यमा अब तपाईँसँग थुप्रै कुरा गर्ने मन थियो, लगानी सम्मेलन चलिरहेछ।
हजुर,
सिधा प्रश्न के भने विदेशीको पैसाले नेपालको समृद्धि हुन्छ?
विदेशीको पैसाले नेपालको समृद्धि हुन्छ भन्ने कुरा त होइन, तर विदेशबाट पनि लगानी गरेर दुईटै पारस्परिक हितमा, राष्ट्रिय हितमा उपयोग गर्न सकिन्छ होइन। परम्परागत रूपमा कम्युनिस्ट पार्टीहरूले विगतमा के भन्थ्यो भने विदेशी लगानी ल्याउनु हुन्न भन्थ्यो होइन, यो चाहिँ यस्तो उस्तो होइन, यो चाहिँ साम्राज्यवादी पुँजी यस्तो भन्थ्यो।
हो हो, विस्तारवाद, साम्राज्यवाद, साम्राज्यवादको एउटा अस्त्र यो हो।
तर तपाईँको यस्तो धेरै त्यस्तो कुराहरू हुन्थ्यो। तर आजको राजनीतिक परिवेशमा, आजको चाहिँ विश्व अर्थतन्त्र होइन, आज त उदारीकरण, विश्वव्यापीकरणको युग छ। यस्तो युगमा तपाईँ एक्लै चाहिँ अगाडि बढ्न सक्दैन। आजको विश्व भनेको हिजोको जस्तो स्वावलम्बन विश्व छैन। आजको विश्व त के हो भने अन्तर्निर्भर विश्व
एउटा कुरा के भने ठिक छ, नेपालमा अहिले कम्युनिस्टहरूको बाहुल्यता छ, कम्युनिस्ट सरकार नै छ एक किसिमले, केही कुराहरूलाई मिनिमाइज गर्ने हो भने। हिजो लगानी सम्मेलनमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने उदार अर्थनीतिमा प्रतिबद्ध छु भन्नुभयो। हेर्नुहोस्, यो उदार अर्थनीति यो माओवादी या कम्युनिस्टहरूको नीति हो र?
यस्तो हुन्छ। अब उदारवाद, यहाँ म एउटा कुरा
त्यसमा प्रतिबद्धता जनाउनु भनेको उहाँहरू नीतिबाट चुक्या हो कि होइन?
उदारवाद नव उदारवादमा जानु हुँदैन, तर अर्थतन्त्रलाई उदार गर्ने कुरालाई हामीले अहिले चाहिँ विरोध गर्नु हुँदैन। किन भन्दा अर्थतन्त्रमा तपाईँ विदेशी लगानी भित्राउने अनि उदार अर्थतन्त्र अपनाउँछु होइन, विदेशी चाहिँ लगानी ल्याउँछु भन्नु गलत होइन। तपाईँ सम्पूर्ण रूपमा चाहिँ ल उदारवाद र नवउदारवादमा गयौँ भन्यो भने त्यो एन्टी सोसियलिस्ट हुन्छ, तर त्यसो अहिले त के भन्दा नेपालमा त पुँजीवादी व्यवस्था नै छ।
पुँजीवादमा गयो नि, पुँजीवादमा गयो नि त।
अहिले नेपालमा चाहिँ कुनै समाजवाद साम्यवाद कुनै जोसुकै गए पनि पुँजीवादमा हामी गएको होइन कि हामी सोसियलिस्ट हौँ, समाजवादी हौँ र समाजवादभित्र हामीले चाहिँ अघि मैले भन्नु खोजेँ अन्तर्निर्भर विश्व छ नि।
माओवादी एमाले लगायत अहिले सत्ता सँगै तपाईँहरू पनि पुँजीवादमा जानुभयो। अब
अहिले चाहिँ मानिसहरू नेपालमा रोजगारी सिर्जना भएन भन्ने कुराहरूमा धेरै गर्छन्, हो नि, रोजगारी सिर्जना भएको छैन। तर नेपालमा त तपाईँको यो
हामीले आफ्नो आन्तरिक कुरामा ध्यानै दिएनौँ। आन्तरिक उत्पादन कसरी गर्ने, निर्यात कसरी बढाउने, रोजगारी सिर्जना कसरी गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रका जो भत्किएका कुराहरू छन् यी कुराहरूको संरचना कसरी निर्माण गर्ने ध्यान दिएनौँ। हामी के गर्दैछौँ? 55-60 देशका मान्छेलाई बोलाएर पैसा खन्याउनुहोस्। यहाँ
यस्तो हो क्या, तपाईँले हामी समाजवादी होइन, आजको समाजवादी एआईको युगको समाजवादी हो क्या, आर्टिफिसियल इन्टेलिजेन्सको जमानाको समाजवाद हिजोको चाहिँ 250 वर्ष अगाडिको परिकल्पना जस्तो समाजवाद हुनै सक्दैन। म त एआईको युगको समाजवादको कुरा गर्छु। अन्तर्निर्भर विश्वमा जस्तो अहिले विश्व अर्थतन्त्रमा ठुला ठुला होइन चीन र भारत भइसक्यो नि त। अब चीनमा एउटा कुरा उत्पादन गर्नु पर्यो वा भारतमा कुनै तपाईँको कोट उत्पादन गर्नु पर्यो भने अरब पिस उत्पादन हुन्छ। हामी कहाँ त्यही कोट उत्पादन गर्नु पर्यो, ज्याकेट उत्पादन गर्नु पर्यो, उनीहरूले चीन वा भारतले अरब पिस गर्दा हामी 1 लाख गर्न सक्दैनौँ। अनि कस्ट अफ प्रडक्सनदेखि सबै कुराहरू हुन्छ। आज त स्मार्ट म्यानुफ्याक्चरिङको जमाना हो। स्मार्ट म्यानुफ्याक्चरिङको जमानामा गइसकेपछि उनीहरूले उत्पादन गरेको त्यही सामान 200मा पाइन्छ, तपाईँले त्यही सामान यहाँ उत्पादन गरेर 400 पर्छ। अनि तपाईँ आयात गरेर चाहिँ चलाउने कि नेपालमा स्वावलम्बन भनेर चलाउने, यसले त जनताको हितको कुरा जब कुरा आउँछ। अन्तर्निर्भर विश्वमा तपाईँलाई चाहिँ लगानीमा पनि हामीले कस्तो कुरामा लगानी गर्ने भन्दाखेरि कस्ट इफेक्टिभ भएको होइन, तुलनात्मक लाभ हुने कुरा त हामी लगानी गरेर विश्व बजारमा जाने, अरूले चाहिँ सस्तो उत्पादन गरेको नेपाल ल्याउने भनेर त विकल्प छैन। तपाईँ स्मार्ट म्यानुफ्याक्चरिङ अर्थात् ठुला ठुला औद्योगिकरण नभइकन रोजगारी नै सिर्जना हुँदैन। अब तपाईँ सेवा उद्योगहरू भन्नाले सेवा उद्योगहरू त छ नेपालमा फस्टाएको छ, ज्ञान उद्योग पनि फस्टाउन सुरु भएको छ। अब यो सेवा उद्योगहरूमा तपाईँ रोजगारी त धेरै सिर्जना हुँदैन, जस्तो ब्याङ्क, वित्तीय संस्था वा चाहिँ तपाईँको विद्युत होइन, यातायात यस्ता चाहिँ सार्वजनिक संस्थाहरू सिर्जना भएर सेवा क्षेत्रको उद्योगले धेरै रोजगारी सिर्जना गरेन। धेरै रोजगारी सिर्जना गर्नको लागि स्मार्ट म्यानुफ्याक्चरिङ, अब स्मार्ट म्यानुफ्याक्चरिङ नभएको अवस्थामा अब हामी चाहिँ आइटीमा चाहिँ जान सकिन्छ, जस्तो स्वरोजगार हुन्छ। अहिले विश्वमा चाहिँ सस्तो श्रमको हिसाबले आइटीमा पनि है, यहाँ पनि अब धेरै दक्ष जनशक्ति, आइटीको युगमा दक्ष जनशक्तिहरू सिर्जना भइसकेका छ र तिनीहरूले नेपालमै बसेर होइन विभिन्न कम्पनीहरू चाहिँ बाट प्राप्त हुने त्यस्ता लाभहरू त्यहाँ हुन्छ नि त, ठुला ठुला चाहिँ यो परियोजनाहरू हुन्छन् होइन, सफ्टवेयरहरू निर्माण गर्नुपर्ने हुन्छ, नेपालमा बसी बसी गर्न पाइरहेको छ कि अहिले। त्यसकारण अब रोजगारीको सृजनाको कुरा गर्दा तपाईँ स्मार्ट म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने औद्योगिक क्षेत्रको जिडिपीमा योगदान 13%देखि 15% भएको 20-25 वर्ष भइसक्यो, बढाउनै सक्नुहुन्न। किन सकिन्न? स्मार्ट म्यानुफ्याक्चरिङ छैन। यो तथ्यलाई ध्यानमा राख्दा अब चाहिँ नेपालको अर्थतन्त्र कृषि, पर्यटन, जलविद्युत मात्रै भनेर हुँदैन। अब चौथो र मेन आधारशिला तपाईँ आइटीलाई बनाउन सक्नुहुन्छ र आइटीबाट नेपालमा स्वरोजगारी यति सिर्जना हुन्छ कि नेपालका चाहिँ युवाहरूले विदेशमा नगइकन होइन जापानको चाहिँ कामहरू, युरोप वा विभिन्न देशका कामहरू, अमेरिकाका यहीँ बसेर गर्न सकिन्छ क्या।
केही केही सुरुवात त भइ पनि सकेको छ।
त्यसकारण बेरोजगारको अन्त्य गर्ने उपायमा अब आइटीलाई एक नम्बर राखेर हामीले कृषि, पर्यटन र जलविद्युत जस्ता कुरामा ध्यान दियो भने रोजगारी सिर्जना हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपाका कार्यवाहक अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।